हजुर
राजेश हमाल नाम चिन्नुभन्दा पनि अगाडि मेरो चित्रमा के छ भने गरेर जुन खालको त्यो निकाल्नुहुन्छ नि एक्सन के चित्कार खालको त्यो भित्रैबाट एकदम भित्रैबाट आएको रियल जस्तो यो वास्तविक हो भन्ने खालको जो बनाउने खालको आँखा मुख उहाँको सब हात सब कुरा जो छ नि त्यस्ता किसिमका त्यो उहाँका तिनी अभिव्यक्तिहरू चलचित्रभन्दा बढी मैले पहिचान मेरो दिमागमा तिनी चित्रहरूले बढी चाहिँ उ गर्छ।
हजुर हजुर हजुर, चित्कार, हजुर हजुर हजुर
खालि मैले दिपाश्री र दिपक राजलाई उहाँहरूले जुन गर्ने सामाजिक कामहरू छन् नि त्यो सामाजिक कामहरूमा लगानी गर्नुभएको छ, त्यो भरि सम्माननीय काम छ।
हजुर
अब चलचित्र त यस्तै हुन्।
हजुर
राजेश हमाललाई महानायक मान्दैन भन्नु जतिकै मूर्खता म अरू केही पनि देख्दिनँ। चलचित्रलाई बाटो दिने मान्छे को हो? चलचित्रको सुरुवात गर्ने र यसलाई यसरी लानुपर्छ, यो हो चलचित्र। चलचित्रलाई चिनाउने मान्छे को हो? दिपाश्री र दिपक हुन् कि राजेश हमाल हो? प्रविधि पनि अहिले हजुर म कहाँ यत्रो क्यामेरा लिएर आउनु भएको छ नि, सायद राजेश हमाल जति बेला महानायक हुनुहुन्थ्यो त्यति बेला यो पनि सुविधा थिएन, यति महँगो यति राम्रो क्यामेरा थिएन होला।
हजुर।
यो फुलिएको घमण्डले आफ्नै इमेज खतम पार्दै हुनुहुन्छ र आफ्नो जुन लोकप्रियता बढ्दै गएको थियो नि त्यसमा त्यही शब्दले उहाँलाई ठेस पुर्याउँछ। राजेश हमाल दुई चारजना मान्छेले टिप्पणी गर्दैमा यो होइन भन्दैमा राजेश हमाल चाहिँ सिद्धिने, महानायकबाट हराउने भन्ने हुँदैन। जसरी महानायकको अपमान गर्ने कुनै शब्द प्रयोग गर्नुभयो त्यसले महानायकलाई केही पनि छुन्न। हेर्नुहोस्, उहाँको एउटा रौँ पनि हल्लिन्न, खालि दिपाश्रीको इमेजमा प्रश्न उठाउँछ।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, त्यसैगरी थुर्पा.अनलाइन टिभी। चलचित्र बनाउने चलाउने विभिन्न चलचित्रका कार्यक्रमहरू सबै यति बेला स्थगित गरिएका छन् विकास बोर्डद्वारा। तर यति बेला नेपाली चलचित्र उद्योगमा चाहिँ एउटा यति बेला गसिप नै बनेको छ। के बनेको छ भने राजेश हमाललाई महानायकको उपाधि कसले दियो भनेर यति बेला विवाद छ। राजेश हमाललाई म महानायक मान्दिनँ अथवा महानायक हो र त्यहाँ मान्न पर्छ र त्यहाँलाई भन्ने जस्ता अन्तर्वार्ता दिइसकेपछि यति बेला भाइरल भएको छ। यति बेला उहाँलाई आलोचना गर्नेहरू धेरैभन्दा धेरै निस्किरहेका छन्, उहाँलाई सपोर्ट गर्ने पनि निस्किरहेका छन्, राजेश हमाललाई आलोचना गर्ने पनि निस्किरहेका छन् यति बेला सामाजिक सञ्जालमा। भने यति बेला दिपक राज गिरी पनि फेरि आलोचित बन्नुभयो। मैले महानायक त हरिवंश आचार्य मदन कृष्ण बन्छु भनेको थिएँ, तर यो महानायक बन्नेतिर भनेर अलिकति डोमिनेट गरेर बोल्नुभयो। यो यति बेला यो पनि भाइरल छ। यति बेला हामी उपत्यकाभन्दा बाहिर दाङबाट वरिष्ठ पत्रकार हुनुहुन्छ गोविन्द खड्का। योभन्दा अगाडि सलह किराबाट पनि उहाँ चिनिसक्नु भएको छ, भाइरल नै हुनुभएको थियो। दाइ गोविन्द खड्का हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दाइ।
धन्यवाद है।
सबैभन्दा पहिला दाइले नेपाली चलचित्र कतिको हेर्नुहुन्छ दाइ?
मैले नेपाली चलचित्र हेर्छु, अब त्यो हलमै गएर त कहिलेकाहीँ अलिक कमै हेर्छु। जस्तो नवल खड्काको त्यो चाहिँ त्यो के अरे ऊ भीमदत्त पन्त लगायत केही चलचित्रहरू यहाँका ऊ केएलपिडीजीले निकाल्नु भएको त्यो चलचित्रहरू अनि कमल गाउँलेहरूले यहाँका लोकल त म लगभग सबै हेरेको छु।
हजुर
केन्द्रबाट हुने के अरे मतलब त्यो ऊबाट आएका जुन चलचित्रहरू हुन् तिनी पनि बेला मौकामा हलमा गएर हेर्ने, अनि भएन भने पनि आफ्नो युट्युबमा मोबाइलमा अन्य ठाउँमा पनि म हेर्छु।
हजुर,
अब त्यो सबै खालका त हेरेनन्, केही खालका चलचित्र हेर्छु, मनपर्छ।
हेर्नुहुन्छ। हजुर। पहिलो पुस्ताका कलाकारहरू हुनुहुन्छ, योभन्दा अघिल्लो पुस्ताका कलाकारहरू मध्ये दाइलाई मनपर्ने कलाकार को हुनुहुन्छ?
मलाई मनपर्ने कलाकार त अब राजेश हमाल, दिलीप रायमाझी लगायत अलिक बढी मनपर्ने मान्छेहरू हुन्।
हजुर हजुर। राजेश हमालको एकदमै राम्रो लागेको चलचित्र कुन यहाँ?
राजेश हमालको चलचित्र त्यो उहाँको चलचित्र यही चलचित्र भन्दा पनि उहाँलाई मैले चिन्ने कि राजेश हमाल नाम चिन्नुभन्दा पनि अगाडि मेरो चित्रमा के छ भने गरेर जुन खालको त्यो निकाल्नुहुन्छ नि एक्सन के चित्कार खालको त्यो भित्रैबाट एकदम भित्रैबाट आएको रियल जस्तो यो वास्तविक हो भन्ने खालको जो बनाउने खालको आँखा मुख उहाँको सब हात सब कुरा जो छ नि त्यस्ता किसिमका त्यो उहाँका तिनी अभिव्यक्तिहरू चलचित्रभन्दा बढी मैले पहिचान मेरो दिमागमा तिनी चित्रहरूले बढी चाहिँ उ गर्छन्।
हजुर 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 हजुर, चित्कार, हजुर हजुर हजुर। फेरि राजेश हमालको त्यति बेलाको चलचित्रहरू गरिबको आवाज प्रतिनिधित्व गरेर आवाज बोलेको हुनाले पनि।
एकदम पीडितका आवाजहरू, गरिबका आवाजहरू, मान्छे रुवाउने होइन, मान्छेका खास खास पीडा के हुन् तिनी पीडाहरू निकाल्ने खालका चलचित्रहरू छन्।
हजुर हजुर।
हजुर। अनि दिपक राज गिरी र दिपाश्री निरौलाको के हेर्नुभयो तपाईँले पछिल्लो
दिपक राज दिपा श्रीको पछिल्लो चरणमा उहाँहरूको यो चाहिँ के अरे त्यो दुई छक्का पन्जा के के आइरहेको थिए।
छक्का पन्जा? हजुर
अब आए आउन त यिनीहरू भनेका अब के हुन् भने यो पछिल्लो पटकको जुन यो नयाँ पुस्ताहरू अलिकति पढेको के धेरै नपढेको कति पनि नपढेको जस्तो राजेश हमाल जति बेला चलचित्रमा आउनुभयो त्यति बेलाको नेपालको अवस्था के भने जस्तो नेपालमा 1989 सालतिर नेपालको साक्षरता जम्मा 1% थियो।
हजुर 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 हजुर
उस बखतको नेपाल यो उसले के अरे उसले हेमराज पाण्डेले लेख्नु भएको एउटा 4 पाको किताब छ, त्यो अनुसार 1989-90 सालसम्म नेपालको साक्षरता 1% थियो। अनपढ भएका पढेका मान्छे एकदम कम भएको जमानामा राजेश हमाल उदाउनु भयो र चलचित्रको सुरुवात गर्नुभयो। त्यसकारण अब त्यति बेलाको पुस्ता र त्यति बेलाको चलचित्र र जति बेला जमिनदारी प्रथा थियो, त्यसपछि सती प्रथा थियो, त्यस्ता त्यस्ता हुँदै हुँदै भर्खर तिनी नाभेट हुँदै थिए त्यो बेलाको र अहिले पुरा स्वतन्त्र भएको गणतन्त्र आइसकेको, अलिकति उच्छृङ्खल गरे पनि हुने, अश्लील गरे पनि हुने, त्यस्तो त्यस्तो गरेर मध्यम वर्गको यो जुन युवा पुस्ता छ नि, यो युवा पुस्तालाई आकर्षित गर्ने खालको हा हा हो हो गरेर एकदम एकचोटि पुरा भाइरलै हुने अनि त्यसपछि हराउने खालको जुन पछिल्ला चलचित्र छन् नि, यिन चलचित्रमा त्यति मेरो चाहिँ ध्यान जान्न, यो मौसमी खालका हुन्छन्, आउँछन् जान्छन्, त्यसकारण त्यति मैले पुरै ध्यान दिएर त्यति हेरेको छैन। खालि मैले दिपाश्री र दिपक राजलाई उहाँहरूले जुन गर्ने सामाजिक कामहरू छन् नि, त्यो सामाजिक कामहरूमा लगानी गर्नुभएको छ, त्यो भरि सम्माननीय काम छ।
हजुर
अब चलचित्र त यस्तै हुन्।
हजुर। अब अन्तिम उमा जाउँ, के अरे टपिकमा।
हजुर
टपिक यति बेलाको के छ भने राजेश हमाललाई महानायक मान्दैन भनेर दिपाश्री निरौलाले भन्नुभयो, के जायज छ यो कुरा?
हजुर। अब यो त मैले के बुझेको छु भने घमण्डले धेरै फुल्लियो भनेपछि जब मान्छेलाई घमण्ड चढ्दै जान्छ नि, त्यो कहीँ नअटाउने हुँदै जान्छ। उहाँहरूले जुन सामाजिक काम र जे जे गरिराख्नु भएको छ त्यसलाई राष्ट्रले सम्मान गरिरहेछ। हरेक नेपालीले उहाँले गर्दा यो बन्यो त्यो बन्यो भन्ने, उहाँले चलचित्र बनाएको प्रचार त्यति छैन।
हजुर
दिपाश्री र दिपकको चलचित्र बनाएको त्यति प्रचार छैन। उहाँको प्रचार के छ भने यो ठाउँमा समाजसेवा गर्नुभयो, यो ठाउँ घर बनाइदिनु भयो, यो ठाउँमा यो बनाइदिनु भयो भन्ने खालको कुराहरू चर्चा बढी छ, चलचित्र कम चर्चा छ। तर राजेश हमाल नाम ल्याउने बित्तिकै हरेक नेपालीले र सायद बाहिर पनि चलचित्रकै नाम आउँछ कि पहिचान के छ भन्ने कुरा हुन्छ। त्यसकारण राजेश हमाललाई महानायक मान्दैन भन्नु जतिकै मूर्खता म अरू केही पनि देख्दिनँ। जति मूर्खता महानायक राजेश हमाललाई मान्दैन भन्ने छ नि, त्योभन्दा ठुलो मूर्खता दुनियाँमा अरू केही पनि छैन। यो सबै क्षेत्रमा पनि देखिया छ हजुरको। के भने जस्तो लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भनिन्छ, लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भनिन्छ।
हजुर
लक्ष्मीप्रसाद देवकोटालाई चुनाव गरेर महाकवि बनाए पनि होइन, लोकसेवा पास गरेर महाकवि बनाए पनि होइन।
हजुर हजुर
उहाँ के हो भने सबै मान्छेले सर्वस्वीकार्य महाकवि देवकोटा हो। तर लक्ष्मीप्रसाद देवकोटाभन्दा पछि अहिले आउँदासम्म लक्ष्मीप्रसाद देवकोटाले जति लेख्ने मान्छे कोही छैन नि त, थुप्रो मान्छेले लेख्ने मान्छे छन् र उहाँको भन्दा राम्रो लेखाइ पनि छ धेरैको, जस्तो श्रवण मुकारुङ, अनि त्यसपछि अमर नेउपाने, अनि त्यसपछि नयनराज पाण्डे लगायत थुप्रै लेखकहरू आउनुभएको छ। अनि सुबिन
भट्टराई
भट्टराईका तिनी जुन युवा पुस्तालाई आकर्षित गर्ने किताबहरू छन् भने थुप्रो सेलिब्रिटीहरू आउनु भएको छ। उहाँहरू पछि पुनः पुस्ता सेलिब्रिटी हुनुहुन्छ, धेरै पाठकहरू कमाउनु भएको छ, धेरै मान्छेहरू चाहिँ हुनुहुन्छ। तर के भने महाकवि त लक्ष्मीप्रसाद देवकोटा नै हो।
हो।
उहाँले जत्तिकै साहित्य पछाडिका जति ठुला किताब लेखे पनि उहाँलाई म लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भन्दैन भन्न कसैले सक्दैन। किनभने लक्ष्मीप्रसाद देवकोटा जुन बेला महाकवि हुनुभयो त्यस बेला नेपालको स्थिति के थियो, त्यति बेला त्यो खालको रोल गर्नु, त्यो खालको त्यसरी एउटा बाटो दिनु, चलचित्रलाई बाटो दिने मान्छे को हो?
हजुर
चलचित्रको सुरुवात गर्ने र यसलाई यसरी लानुपर्छ, यो हो चलचित्र। चलचित्रलाई चिनाउने मान्छे को हो? दिपाश्री र दिपक हुन् कि राजेश हमाल हो? पछि विकास कति गरे भन्ने होइन क्या, बरु अहिले जुन प्रविधि छ, उहिलेको प्रविधि र अहिलेको प्रविधि, उहिलेका मान्छेको सोच र अहिलेका मान्छेको सोच, उहिलेको मान्छेको धरातल र अहिलेको धेरै फरक भइसक्यो। हजुरको धेरैभन्दा प्रत्येक 10 वर्षमा नेपालमा क्रान्ति हुने गरेको छ। क्रान्तिले धेरै परिवर्तन गरेको छ, कहिले राजतन्त्र अन्त्य गरेको छ, कहिले पञ्चायत अन्त्य गरेको छ, गरेको ठुला ठुला परिवर्तन वाहन। त्यो परिवर्तनसँगै प्रविधि पनि अहिले हजुर म कहाँ यत्रो क्यामेरा लिएर आउनु भएको छ नि, सायद राजेश हमाल जति बेला महानायक हुनुहुन्थ्यो त्यति बेला यो पनि सुविधा थिएन, यति महँगो यति राम्रो क्यामेरा थिएन होला।
हजुर हजुर
त्यो बेलामा चलचित्रलाई स्थापित गर्ने, चलचित्र हेर्नुपर्छ, राम्रो चिज हो, बनाउनुपर्छ भन्ने कसले बनायो त भन्दाखेरि उहाँले बनाएको र लामो समयसम्म र फेरि पहिचानै छ। अब राजेश हमालले म चलचित्रमा कामै गर्दैन, म छोडेँ भनेर घोषणा गरे पनि उहाँ नै महानायक हो। म चलचित्र अब मलाई बुढेस लाग्यो, म अब पारिवारिक रूपमा बिताउँछु भने पनि उहाँ नै महानायक हो। अथवा कालगति अथवा केही कारणले उहाँ केही भइए पनि उहाँ नै महानायक हो। त्योभन्दा पछाडि आउनेहरू उहाँलाई जसले मान्नुहुन्न उहाँहरू चाहिँ घमण्डले फुल्लिनु भएको छ। र यदि उहाँलाई मान्दैन, उहाँका विरुद्धमा केही बोल्ने, उहाँलाई नराम्रो कुराहरू गर्ने, उहाँभन्दा म हुँ सिनियर, म हुँ राम्रो भन्दै जानुभयो भने उहाँहरूलाई त्यो घमण्ड हो। त्यो फुलिएको घमण्डले आफ्नै इमेज खतम पार्दै हुनुहुन्छ र आफ्नो जुन लोकप्रियता बढ्दै गएको थियो नि त्यसमा त्यही शब्दले उहाँलाई ठेस पुर्याउँछ। कहिले पनि अर्कालाई आलोचना गर्ने, अर्कालाई कमजोर देख्ने, अर्कालाई नराम्रो देख्ने मान्छे आफू राम्रो भएको हुँदैन।
हजुर
तर चाहिँ राम्रैलाई पनि नराम्रो देख्ने मान्छेलाई के अरू मान्छेले त्यसलाई राम्रो देख्छ?
हजुर
त्यसकारण म उहाँलाई दिपाश्रीजीको मैले हेरेँ, दिपकको त हेरेको छैन। म उहाँलाई के अनुरोध गर्छु भने यदि लोकप्रिय हुने हो र महानायकभन्दा पनि अगाडि जाने सोच छ भने महानायकलाई प्रश्न औँला ठड्याएर होइन, उहाँलाई सम्मान गर्दै अब हामीले के विकास गर्नु पर्यो, कसरी जाऊँ भन्ने हिसाबले अगाडि बढेर उहाँलाई उपलब्धि हुन्छ। जस्तो हामीलाई पढाउने सरहरू 8 क्लास 9 क्लास 10 क्लास पढाइ हुनुहुन्थ्यो, अनि उहाँहरूले हामीलाई क सिकाउनु भयो। हामीले क सिकिसकेपछि हामी यहाँसम्म आयौँ भने ती सर उहाँहरूलाई गुरु मान्ने कि नमान्ने? गुरु त उहाँ नि त। त्यसकारण गुरुलाई सुरुवात गर्नलाई र जसले चाहिँ थालनी गरेर स्थापित गर्यो त्यसको अपमान गर्नु भनेको त्योभन्दा मूर्खता, त्योभन्दा घमण्ड अरू केही पनि हुँदैन। उहाँहरूको क्षमता छ, उहाँहरूले गर्नुभएको छ। उहाँहरूको क्षमतालाई नेपालीले सम्मान गर्नको लागि, उहाँहरूले नेपालीबाट सम्मान पाउनको लागि उहाँले पनि आफ्नो गुरु र आफ्नो सुरुवातकर्तालाई सम्मान गर्न सक्नुपर्छ। गर्नु भएन भने उहाँहरू जसरी अहिले फुलिनु भएको छ नि, त्यो त उहाँ व्यक्तिगत रूपमा आफैले होइन नि, यो त सबै मान्छेले बनाइदिए हो।
हजुर हजुर हजुर
अरूले ठिक छ राम्रो गर्नुभयो भन्दै भन्दै गयो, अनि सबैले यो त खराब रहेछन् भन्दै गयो भने उहाँहरू सिद्धिन पनि बेर लाग्दैन। तर राजेश हमाल दुई चारजना मान्छेले टिप्पणी गर्दैमा यो होइन भन्दैमा राजेश हमाल चाहिँ सिद्धिने, महानायकबाट हराउने भन्ने हुँदैन। हरेक मान्छेको ठुला फिल्डमा गएर मासमा सोध्नुहोस्, राजेश हमाल महानायक हो कि होइन? नेपालमा चलचित्रको स्थापित गराउने, चलचित्रलाई सुरुवात गराउने र चलचित्रलाई एउटा सबै मान्छेको मन मस्तिष्कमा लैजाने को हो भने महानायक हो।
एकदमै
जहाँ पनि यो प्रश्नको जवाब आउँछ। अनि त्यसो भए होइन राजेश हमाल होइन दिपाश्री हो महानायक भने हो भन्छ कसैले? भन्दैन। त्यति कुरा त ख्याल गर्नुपर्छ नि।
एकदम।
त्यसकारण त्यो नगर्न म उहाँहरूलाई अनुरोध गर्छु।
दर्शकबिन, हामी पत्रकार गोविन्द खड्कासँग यही महानायकको विषय यति बेला देश विदेश चर्चाको विषय बनेको छ। धेरै आलोचना खेपिरहेकी छिन् दिपाश्री निरौलाले। फेरि माफी पनि मागिसकेका छिन्, होइन मैले त्यस्तो भन्न खोजे होइन, चिप्लिएछ जिब्रो भनेर पनि भनिरहेका छिन्। तर त्यो भिडियोमा देख्न सकिन्छ कन्फिडेन्ट भएर राजेश हमाल महानायकै होइन, यो आजभोलि फिल्ममै देख्दैन, कहाँ छन् खै राजेश हमाल भन्ने टाइपको, अमिताभ बच्चन त खेलिरहेको त भारतका महानायक भनेर अलिकति एटिट्युड देखाएर दिपाश्रीले भनेकी छन्। यो कुन तरिकाले भनेको हुन् त्यो त दिपाश्रीलाई आफै थाहा होला। तर यसरी महानायकमाथि आफ्नै देशको गौरव, आफ्नै क्षेत्रको गौरवमाथि प्रश्न चिन्ह उठाउँदा दिपाश्रीमाथि पनि यो प्रश्न चिन्ह खडा हुन्छ। यति बेला आफ्नो उत्कृष्ट विचार राखिदिनु भयो, त्यसको लागि गोविन्द दाईलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न छ भने भन्नु।
म अन्त्यमा फेरि पनि अनुरोध गर्दछु, चलचित्र मात्र होइन अरू क्षेत्रमा पनि त्यस्ता घमण्डी साथीहरू हुनुहुन्छ, चाहे लेखाइमा होस् चाहे अरू कुनै विषयमा होस्, विभिन्न क्षेत्रमा उहाँहरूले इतिहासलाई भुल्नु भएन। इतिहास भनेको हामीले गर्व गर्ने ठाउँ हो र त्यही इतिहासले हामीलाई यहाँसम्म ल्याएर अगाडि जान पनि त्यसैले चेक एन्ड ब्यालेन्स जे गरे पनि त्यसैले गर्दछ। हामी यो ठाउँमा थियौँ, त्यो सङ्कटबाट यहाँसम्म ल्याउनु भयो, योभन्दा हामी अगाडि जान्छौँ भन्ने सपना देख्ने त्यो मापदण्ड मापन गर्ने एउटा मापन यन्त्र पनि त्यही इतिहास हो। त्यसलाई सम्मान सबै क्षेत्रका जस्तो इभन हजुरहरूकै क्षेत्रमा पनि युट्युबमा सुरु सुरुमा को म अस्ति हाम्रो भोजराज थापा होइन, भोजराज थापाजीहरू आउनुभयो, पछि मलाई यहाँका स्थानीयले गाली गर्नुभयो।
हजुर हजुर भोजराज,
हेर्नुहोस् किन गाली गर्नुभयो, लौ भोजराज आउनु बेला हामीलाई किन भनेनस्, उहाँका फ्यान त थुप्रो हुँदो रहेछ, हेर्नुहोस् यहाँ जताजता भोजराज भन्ने सबले चिन्नु हुँदो रहेछ, थुप्रो फ्यान भइसक्नु भएको रहेछ।
हजुर हजुर
त्यसपछि लौ हामीले हेर्ने थियौँ देख्ने थियौँ धेरै भन्ने मान्छे आउनुभयो। अब उहाँहरू पहिलाका जो जसले युट्युब चलाएर स्थापित हुनु, उहाँहरू त स्थापित भइसक्नुभयो, त पछि अलि पछि आउनेहरूले फेरि नयाँ नयाँ तरिकाले नयाँ प्रवृत्तिले थप विकास गर्नुहुन्छ।
हजुर हजुर एकदम
तर त्यो होइन, त्यो थिएन, हामीले गरे भन्न मिल्यो?
मिलेन भने
मिलेन। त्यसकारण अझै प्रगति गर्नुहोस्, दिपाश्रीले अझै प्रगति गर्नुहोस्। उहाँमा पनि केही कमजोरीहरू छन्, उहाँमा पनि केही प्रश्नहरू छन्, हामी आवश्यक परेको बेलामा त्यो पनि गरौँला। तर उहाँले जसरी महानायकको अपमान गर्ने कुनै शब्द प्रयोग गर्नुभयो त्यसले महानायकलाई केही पनि छुन्न। हेर्नुहोस्, उहाँको एउटा रौँ पनि हल्लिन्न, खालि दिपाश्रीको इमेजमा प्रश्न उठाउँछ। त्यो प्रश्नले उहाँको चलचित्र उद्योग एक त त्यसै अहिले धराशायी छ, त्यसमा पनि उहाँमा प्रश्न उठ्यो भने उहाँका फ्यानहरू हट्दै जाने, उहाँका चाहिँ शुभचिन्तकहरूले निराश हुने र मन मार्दै जाने हो। आफ्ना शुभचिन्तक र फ्यानहरूलाई मन मर्ने, दुःख लाग्ने, चिन्ता लाग्ने र उहाँहरूलाई आफूलाई घाटा हुने काम नगर्छ भनेर म यहाँको मिडिया मार्फत अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।